साथीहरू नमस्कार, स्वागत छ तपाईहरूलाई छुनुमुनु कार्यक्रममा। हरेक हप्ता जस्तै आज पनि हामी हाम्रा साना साना भाइबहिनीहरूको नयाँ नयाँ कुराकानी, रमाइलो रमाइलो गतिविधि, खेलकुदहरू लिएर आएका छौँ। यसै सिलसिलामा आज हामी आएका छौँ काडाघारी स्थित ताते ताते नेपालमा। यहाँ चाहिँ हामीले हाम्रा स्पेसल चाइल्डहरूलाई भेट्न आएका छौँ। आउनुहोस् है त, हेरौँ है। आजको हाम्रो कार्यक्रममा हामी काठमाडौँको ताते ताते नेपालमा आएका छौँ। यहाँ तपाईहरू जस्तै साना साना तर अलि फरक र विशेष अवस्थाका नानी बाबुहरू हुनुहुन्छ। यहाँ साना साना अटिजम भएका बालबालिकाहरू पढ्ने गर्नुहुन्छ। नानी बाबुहरू, तपाईहरूलाई थाहा छ अटिजम के हो? अटिजम रोग होइन, यो फरक अवस्था हो। यस्तै फरक अवस्था भएका 23 जना नानी बाबुहरू ताते ताते नेपालमा पढ्नुहुन्छ। यहाँ 20 जना बाबु र 3 जना नानीहरू हुनुहुन्छ। उहाँहरू तपाईहरू जस्तो खुलेर बोल्न, भावना साट्न सक्नुहुन्न। त्यसैले आज हामी उहाँहरूसँग धेरै कुरा गर्न सक्दैनौँ। तर नानी बाबुहरू उहाँहरू आफ्नो स्कुल आएपछि के के गर्नुहुन्छ आज हामी हेर्नेछौँ। हामीले आज उहाँहरूको क्रियाकलापहरूलाई देख्नेछौँ। उहाँहरूको खुसी, उत्साह र सृजनशीलता पनि हेर्नेछौँ।
अब चाहिँ हामी गेम खेलाउँदैछौँ, रिङ्गा रिङ्गा रोजेस गेम खेलाउँदैछौँ। यसले चाहिँ यहाँ हाम्रो बालबालिकाहरूलाई चाहिँ सोसलाइजेसनको लागि हेल्प गर्छ, किनभने उहाँहरू एक्लै प्रायः जसो एक्लै खेल्न मन पराउने, एकअर्कामा इन्टरेक्सन अलिक कम हुने भएकोले चाहिँ हामीहरूले चाहिँ प्रत्येक दिन एउटा एउटा यस्तो गेमहरू चाहिँ क्रिएट गर्छौँ, ताकि उहाँहरू पनि साथीको हात समातेर इन्टरेक्सन गर्न सक्नुहोस्, साथीहरूसँग खेल्न सक्नुहोस् भनेर चाहिँ हामीले यस्तो गेमहरू चाहिँ हरेक दिन एक एकवटा चाहिँ प्लान गरि नै रहेका हुन्छौँ।
Ringa ringa roses, pocket full of roses. Ringa ringa roses, pocket full of roses. I wish you, I wish you, I wish you, we are down. Down, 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 yes. Clap your hands, clap your hands. Listen to the music, clap your hands, clap your hands, clap your hands. Listen to the music, clap your hands.
नमस्ते, मेरो नाम सृजना केसी। म चाहिँ यहाँ एज अ टिचर काम गरिरहेको छु। अनि अहिले चाहिँ हाम्रो बच्चाहरूले म्याग्नेटिक स्यान्ड प्ले गरिरहेछन्। यसले चाहिँ बच्चाहरूलाई फाइन मोटर र सेन्सरीमा पनि हेल्प गर्छ। अहिले चाहिँ हाम्रो बच्चाहरूले ग्रुपमा म्याग्नेटिक स्यान्ड प्ले गरिरहेका छन्। यसले चाहिँ उनीहरूलाई फाइन मोटर डेभलप गर्न र सेन्सरी इस्युजहरू कम गर्नमा हेल्प गर्छ।
अटिजम भएका नानी बाबुहरू अन्य मानिसहरूसँग कुराकानी गर्न, भावनाहरू व्यक्त गर्न सक्नुहुन्न। हामीले उहाँहरूसँग कुराकानी गर्न निकै बेर प्रयास गर्यौं। उहाँहरूले बोलेर भावना अभिव्यक्त गर्न नसके पनि हाउभाउले आवाज निकालेर आफ्नाका भावना हामीसँग साट्न प्रयास गर्नुभएको थियो।
नमस्ते, मेरो नाम बबिता कोइराला। म चाहिँ विशेष शिक्षिकाको रूपमा यस संस्थामा आबद्ध छु। हामीले चाहिँ बिहान चाहिँ सधैँभरि चाहिँ सर्कल टाइममा यसरी उनीहरूको फोटो र नामसहितै हामीले यसरी एटेन्डेन्स गर्दछौँ, ताकि उनीहरूलाई आफ्नो नाम र आफ्नो फोटो पहिचान गर्नलाई चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले यसरी हरेक दिन चाहिँ यसरी हामीले एटेन्डेन्स चाहिँ गराउने गर्दछौँ। आफ्नो नेम र फोटो पेस्ट गर्ने है। सरिङ सुनुवार, सरिङ सुनुवार प्रेजेन्ट। फोटो अलिक सिधा गर्नु, सिधा। नेम, श्रीशान्तको नेम, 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 नेम पेस्ट गर्नुहोस्, नेम पेस्ट। श्रीशान्त लामा प्रेजेन्ट। नेम पनि पेस्ट गर्नुहोस्। पेस्ट। गुड। श्रीमत खत्री प्रेजेन्ट। आयनको आफ्नो, तिम्रो आफ्नो। आयनको कहाँ छ? आयनको, आयन। नेम, नेम यता टाँस्ने। नेम, फोटो। आयन रसाइली प्रेजेन्ट। गुड जब। राम्रोसँग, राम्रोसँग। येजस भुर्तेल प्रेजेन्ट। सुबिक प्रजापति प्रेजेन्ट।
अघि हामीले एटेन्डेन्स गराइसक्यौँ। अब हामी भनेको चाहिँ सेड्युल चेक गराउँछौँ। आज हामीले दिनभरिमा के के काम गर्छौँ त भनेर हामीले चाहिँ पिक्चर वाइज नै राखिदिएका छौँ, ताकि बच्चाहरूलाई आज मैले दिनभरिमा चाहिँ के के काम गर्ने रहेछ भनेर चाहिँ भिजुअलबाट चाहिँ उनीहरूलाई सजिलो हुन्छ बुझ्नको लागि। त्यो भएर चाहिँ हामीले सेड्युलहरू चाहिँ बनाएका छौँ। हामीले आज दिनभरिमा के के गर्ने अनि लास्टमा हामीले सबै राखेका छौँ। होम टाइम भनेर लास्टमा चाहिँ हामीले सबै काम सकिसकेपछि हामीले चाहिँ अब होम टाइम, घर जाने बेला हुन्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ क्लियर होस् बुझ्नको लागि भनेर चाहिँ हामीले यसरी सेड्युलहरू बनाएर चाहिँ उनीहरूलाई काम गराउँछौँ। अब चाहिँ हामी सेड्युल चेक गराउन लाउँछौँ। ल, अब चाहिँ आयनले सबै साथीहरूलाई सेड्युल चेक गराउनुहुन्छ है। ल आयन, आउनुहोस् त।
नमस्ते, म रिता श्रेष्ठ, स्पेसल एजुकेटर। मैले चाहिँ यो क्लासमा चाहिँ यहाँको नानी बाबुहरूलाई चाहिँ कसरी सिकाउने भनेर चाहिँ मैले प्लानहरू बनाउँछु र अहिले चाहिँ हाम्रो एकाडेमिक भनेर भनेको छ, तर उनीहरू चाहिँ प्रि एकाडेमिकमै रहेका छन्। उनीहरूलाई चाहिँ अब हाम्रो प्लान भनेको चाहिँ उनीहरूलाई चाहिँ स्कुल जानको लागि चाहिँ रेडी गर्ने तरिकाले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सिकाउँछौँ। जस्तो अब यहाँ चाहिँ उहाँहरूले राम्रोसँग गर्न सक्नु भएपछि चाहिँ हाम्रो चाहिँ उहाँहरू चाहिँ अपग्रेड भएर चाहिँ हाम्रो चाहिँ इन्क्लुजिभ स्कुलमा चाहिँ जानको लागि चाहिँ हामीले रेडी गर्ने प्लानहरू चाहिँ हामीले यहाँ गर्छौँ र त्यही अनुसारले नै प्री एकाडेमिक चाहिँ गराउँदै आइरहेका छौँ। हाम्रो चाहिँ दिनभरिको सेड्युल चाहिँ हाम्रो नानी बाबुहरूले चाहिँ यसरी गर्नुहुन्छ। अहिले चाहिँ हाम्रो चाहिँ एसेम्ब्ली र सर्कल टाइम चाहिँ फिनिस भएको छ र हाम्रो चाहिँ सबै सेड्युलहरू चाहिँ यसरी पिक्चरमा हुन्छ। हाम्रो चाहिँ अपग्रेड भएर चाहिँ गइसक्नु भएको नानी बाबुहरूको चाहिँ फाइलमा चाहिँ हाम्रो सेड्युलहरू हुन्थ्यो भने चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ यसरी वालमा चाहिँ पिक्चरहरू राखेर चाहिँ सेड्युलहरू युज गर्छौँ र यो सेड्युल चाहिँ हामीले दिनभरि उनीहरूले के के एक्टिभिटिजहरू गर्नुहुन्छ त भनेर हामीले अगाडि नै सेट गरेका हुन्छौँ। जस्तो हाम्रो फर्स्टमा आउने बित्तिकै एसेम्ब्ली हुन्छ, सर्कल टाइम हुन्छ, अनि लन्च टाइम पछाडि अहिले हाम्रो क्लास एक्टिभिटिजहरू भइरहेछ होइन। अनि त्यस पछाडि हाम्रो योगा, म्युजिक, स्न्याक्स भनेर चाहिँ हामीले चाहिँ दिनभरि स्कुलमा बस्दा चाहिँ के के गर्छौँ भनेर चाहिँ हाम्रो चाहिँ सेड्युलमा नै हुन्छ, ताकि उहाँहरूलाई चाहिँ अब यो पछि के हो, के गर्ने भनेर चाहिँ नहोस् भनेर चाहिँ उहाँहरूलाई त अब के गर्ने भनेर समस्या हुन्छ नि त। त्यसको लागि चाहिँ हाम्रो चाहिँ अगाडि नै चाहिँ हाम्रो सबै राखिराखेको हुन्छ। यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ दिनभरिमा मैले यो गर्छु भनेर अगाडि नै प्लान भइसकेको हुन्छ कि उहाँहरूले चाहिँ आफूले चाहिँ मैले यो गर्दैछु भन्ने कुरा उहाँहरूलाई अगाडि नै थाहा भइसकेको हुन्छ।
The wheels on the bus go round and round, round and round, round and round. The wheels on the bus go round and round, all through the town. The doors on the bus go open and shut, open and shut, open and shut. The doors on the bus go open and shut, all through the town. The wipers on the bus go swish, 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 swish. The wipers on the bus go swish, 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 all through the town. The signals on the bus go blink, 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 blink. The signals on the bus go blink, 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 all through the town.
Autism भएका नानी बाबुहरूले आफ्ना क्रियाकलापहरूलाई व्यवस्थित रूपमा गर्न पनि गाह्रो मान्नुहुन्छ। उहाँहरूलाई तपाईहरूलाई भन्दा अलि बढी हेरचाह आवश्यक पर्छ। ताते ताते नेपालका नानी बाबुहरूलाई उहाँहरूका टिचरले निकै केयर गर्नुहुन्छ। उहाँहरू तपाईहरू जस्तै खेल्न, रमाइलो गर्न मन पराउनुहुन्छ। आफ्नो स्कुलमा रहेका खेलौनाहरूसँग उहाँहरू निकै रमाउनुहुन्छ। स्कुलको कक्षा कोठामा खेल्न, दौडन, उफ्रन साह्रै मन पराउनुहुन्छ।
अहिले चाहिँ हाम्रो अब मेडिटेसन हुँदैछ। यो मेडिटेसन चाहिँ हामीले एभ्री डे नै गराउँछ, एभ्री डे नै हाम्रो स्केड्युलमा चाहिँ मेडिटेसन रहेको छ। र यो मेडिटेसनले चाहिँ स्पेसल्ली उनीहरूको चाहिँ सिटिङ र अटेन्सनमा चाहिँ एकदमै हेल्प गर्छ र काम पनि बनाउँछ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
I close गर्ने काउन्ट अफ 5 सम्म।
1, 2, 3, 4, 5. हाम्रो योगा टाइम फिनिस। ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ।
उसलाई राख न।
हामी यहाँ एकाडेमिक गराउँदैछौँ हाम्रो बालबालिकाहरूलाई वान टु वान हामी यसरी राखेर एकाडेमिक गराउँछौँ ताकि उहाँहरू डिस्ट्र्याक्ट नहुनुहोस् एकअर्कामा भनेर चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हामीले एकाडेमिक गराइराखेका छौँ।
साथीहरू, ताते ताते नेपालमा अटिजम भएका तपाईहरू जस्तै साथीहरू छन्। यहाँ 3वटा क्लास सञ्चालन हुन्छ। अलि निकै साना साना र धेरै केयर गर्नुपर्ने नानी बाबुहरू क्लास गुराँसमा पढ्नुहुन्छ। उहाँहरूलाई शिक्षक शिक्षिकाका धेरै केयरहरू चाहिन्छ। उहाँहरू अलि ठुलो भएपछि र उहाँहरूको व्यवहारमा परिवर्तन भइसकेपछि अर्को क्लासमा अपग्रेड हुनुहुन्छ। यो क्लासबाट पनि अपग्रेड भएपछि नानी बाबुहरू ठुलो क्लासमा पढ्नुहुन्छ, जहाँ नर्सरी र एलकेजीको कोर्स पढाइ हुने गर्छ। एलकेजी र नर्सरीका नानी बाबुहरू आफै आफ्नो सेड्युल हेर्न सक्नुहुन्छ, आफ्नो कक्षा कार्य गर्न सक्नुहुन्छ। यो कक्षामा पनि अब्बल भएका नानी बाबुहरू अपग्रेड भएर नयाँ विद्यालय जानुहुन्छ।
हाम्रो नानी बाबुहरूलाई चाहिँ पेन्सिल होल्ड गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ अरू क्रियाकलापहरू गराएर चाहिँ प्रि एकाडेमिक गराउँछौँ र अहिले चाहिँ उनले चाहिँ म्याङ्गोमा चाहिँ फिङ्गर पेन्ट गर्दैछिन्। यसले चाहिँ उनको यो फाइन मोटर स्किललाई हेल्प गर्छ।
अटिजम भएका साथीहरूलाई राम्रो हेरचाह र माया गरेमा उहाँहरू तपाईहरू जस्तै अवस्थामा फर्कन सक्नुहुन्छ। स्कुलमा मात्र होइन, यस्ता नानी बाबुलाई घर परिवारले पनि उत्तिकै माया र हेरचाह गर्नुपर्ने हुनेछ। घर परिवारले अटिजम भएका नानी बाबुलाई कसरी हेरचाह गर्ने भनेर ताते ताते नेपालका अध्यक्ष भरत प्रसाद पोखरेल ज्यूसँग सोधेका छौँ।
विशेष किसिमका बालबालिका भएका अभिभावकहरूसँग हामीले के अपेक्षा राखेका छौँ भने यहाँहरूले मेरो बाबु मेरो नानी यस्तो भयो, बाबु नानीलाई अटिजम भयो, अब कहिले बिसन्चो होला के होला भन्ने त्यो चिन्ता कहिले पनि नगर्नु होला। अटिजम भनेको एउटा रोग होइन, यो एउटा फरक अवस्था भएको हो। अटिजम भएको बालबालिकाहरूले मा पनि क्षमता हुन्छ, उनीहरूले पनि केही गर्न सक्छन्। त्यस कारणले गर्दा अटिजम भयो मेरो बालबालिकालाई अब के गर्ने भनेर चाहिँ त्यो लुकाएर राख्नुभन्दा तपाईँहरू ओपनली बाहिर आउनुहोस्, हामीसँग आएर सल्लाह गर्नुहोस् र सल्लाह सुझाव लिनुहोस्। हामी जस्तै अरू संस्थासँग पनि जानुहोस्, सल्लाह सुझाव लिनुहोस्, ट्रेनिङ लिनुहोस्, यसको बारेमा अटिजमको बारेमा ट्रेनिङ लिनुहोस् र आफ्नो माइन्ड मेकअप गर्नुहोस् र आफूलाई आफैलाई बलियो बनाउनुहोस्। आफूलाई बलियो बनायो भनेदेखि तपाईँहरूले पछि तपाईँहरूलाई कुनै समस्याले हुँदैन र आफू एउटा स्ट्रङ हुनुहुन्छ। र त्यसमा अटिजम भएको बालबालिकाहरूसँग तपाईँहरूले कसरी डिल गर्ने भन्ने कुराहरू तपाईँले सिक्नुहुन्छ।
ताते ताते नेपालकी कार्यकारी निर्देशक मुना पोखरेललाई हामीले अटिजम भएका नानी बाबु कस्ता हुन्छन् भनेर सोधेका छौँ। उहाँले पनि अटिजम रोग नभई एउटा अवस्था रहेको बताउनु भएको छ। उहाँले अटिजम भएका नानी बाबुहरूलाई कसरी हेरचाह गर्नुहुन्छ भन्ने कुरामा हामीले सोधेका थियौँ।
स्पेसल्ली हामीले चाहिँ न्युरो डाइभर्स बालबालिकाहरूसँग चाहिँ काम गर्छौँ। उहाँहरूलाई चाहिँ हामीले तीनवटा क्लासमा राखेर चाहिँ उहाँहरूसँग काम गरिरहेका छौँ। पहिलोमा चाहिँ जो चाहिँ प्री एकाडेमिक हुनुहुन्छ, उहाँहरू पहिला डायग्नोस भएर आउनुभएको बालबालिकामा चाहिँ हामीले काम गरेर उहाँहरूलाई फाइन मोटरमा काम गर्छौँ। उहाँहरूको पहिला उहाँहरूले आँखामा नै हेर्न नसक्ने, I contact नभएको नानी बाबुहरूलाई आई कन्ट्याक्टमा काम गर्छौँ। त्यसै गरी उहाँहरूको सिटिङ प्रोपर हुँदैन, त्यसमा काम गर्छौँ। त्यसै गरी जब उहाँहरू चाहिँ आफ्नो लेभलबाट माथि बढ्दै जानुहुन्छ, हामी उहाँहरूलाई पनि अपग्रेड गर्दै जान्छौँ। त्यसै गरी हाम्रो यो संस्थाबाट चाहिँ 4 जना बाबु नानीहरू सक्षम भएर, अझ भनौँ उहाँहरू चाहिँ मेन स्ट्रिम स्कुलमा जान सक्ने भएर मेन स्ट्रिममा जानुभएको छ। हाम्रो यस संस्थाको मेन उद्देश्य भनेको चाहिँ जो चाहिँ हाम्रो स्पेसल चाइल्डहरू हुनुहुन्छ, अझ भनौँ उहाँहरू चाहिँ क्षमतावान बालबालिकाहरूलाई चाहिँ सामाजिक दायरामा लिएर आउने, उहाँहरूलाई आत्मविश्वासी बनाउने, ताकि उहाँहरू चाहिँ समाजमा पनि उहाँहरूले केही गर्न सक्नुहुन्छ भन्ने नै हाम्रो मेन उद्देश्य रहेको छ।
म चाहिँ फिजियोथेरापिस्ट रञ्जित पोखरेल। म बच्चाहरूको चाहिँ gross motor, fine motor, mobility र सेन्सरी इन्टिग्रेसनको प्लानिङ बनाउने र एक्जिक्युट गर्ने है। अब हामी चाहिँ उसको यो एक्टिभिटी चाहिँ पर्फर्म गर्न लागिरहेछौँ। यो एक्टिभिटीको नाम चाहिँ ह्यान्ड वाकिङ रिङ ट्रान्सफर हो। अब यसको फाइदाहरू, पहिलो कुरो चाहिँ सेन्सरी इन्टिग्रेसनमा है, प्रोप्रियोरिसेप्टरलाई चाहिँ उसको हात र सोल्डर है, यिनीहरूमा चाहिँ उसलाई सहयोग मिल्छ। अर्को भनेको उसको हातको स्ट्रेन्थ, रिस्टको स्ट्रेन्थ यिनीहरू पनि बढ्छ। अनि उसको ह्यान्ड I coordination है, यो पनि इम्प्रुभ हुन्छ।
ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ।
साथीहरू, आजको लागि हाम्रो छुनुमुनु कार्यक्रम यति नै। अर्को हप्ता फेरि भेटौँला। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।